छलफल माथि कहाँ चाहिँ माथि लानुपर्ने, उपरमै आकाशमै लानुपर्ने। 7 दिन भइसक्यो हामीले निवेदन दिएको। माथि हामीले जहाँसुकै हामीले चल्ने ठाउँमा हामीले चलिसकेको छ। हाम्रो त छलफल नगरिकन अनि हाम्रो मान्छे चाहिँ यसो कहाँ छ के छ भने तपाईँहरूले हामीलाई मात्रै देखियो।
आज बुधबारको दिन धरान फेरि पनि एकचोटि अशान्त भएको छ र यो खास गरी हेर्ने हो भने विगतका दिनहरूमा मेयर, धरानका मेयर हर्कराज राई र आफूलाई पत्रकार बताउने सञ्जिता धमला बीचमा जुन एउटा खालको टसल छ विगतका दिनहरूबाट र सोही टसललाई लिएर त्यसपछि त्यो टेम्पो चालकदेखि लिएर हर्क साम्पाङका समर्थकहरू र लगायतका व्यक्तित्वहरूसँग पटक पटक सञ्जिता धमलालाई पक्राउ गर्नुपर्छ भनेर पनि भनिराखेको छ र जुन अभिव्यक्ति दिएको थियो सञ्जिता धमलाले र सो अभिव्यक्तिको विषयमा चाहिँ खास गरी हर्क साम्पाङका समर्थकहरू र अन्य स्थानीय महिला, त्यसै गरी टेम्पो चालकहरू लगायतका अन्य व्यक्तिहरू धमलामाथि खनिएका छन् र उनी आज चाहिँ खास गरी 12 बजेको समयमा आफ्नो जिउ र ढाड लगायतका जिउमा स्वास्थ्यमा समस्या भएपछि ती समस्या समाधानका लागि चाहिँ एक्सरे डिपार्टमा पुगेका थिए उनी धमला। खास गरी 12 बजेको समय थियो र 12 बजेको समय उनी एकचोटि आफ्नो एक्सरेको लागि लाइनमा पर्खिराख्दाखेरि सोही समयमा चाहिँ आज जुन आक्रमण गर्ने एक चारजना व्यक्तिहरू हुनुहुन्छ र ती चारजना व्यक्तिहरू चाहिँ आफै पनि त्यहाँ गएर ती व्यक्ति धमलालाई चाहिँ त्यहाँबाट निकालेर हातमा समाएर लछार पछार गर्दै एक्सरे मेसिनभन्दा केही पर लगेर त्यस लग्दै गर्दाखेरि त्यहाँ भेटिएका, त्यहाँ चाहिँ सुरक्षा निकायहरूबाट खटिएका जुन व्यक्तित्वहरू हुनुहुन्थ्यो, खास गरी त्यहाँका सुरक्षा गार्ड र त्यसै गरी बीपीका सुरक्षा गार्ड र त्यसै गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमै रहेका प्रहरी बिटका प्रहरीहरूले चाहिँ सो घटनालाई चाहिँ अझै ठुलो हुनबाट जोगाएको छ। र खास गरी धमला किन कुटिए अथवा किन लछार पछार गरिए सो विषयमा चाहिँ उनले नै जानुन् र त्यो जो लछार पछार गरेका छन् तिनीहरूले नै जानुन्। तर वास्तवमा भन्ने हो भने धरान केही समय अगाडिबाट निकै नै अशान्त छ र यो अशान्तको कारण भनेको पक्कै पनि एउटा जिम्मेवार निकायहरूले यस्ता लिइराखेको अवस्थाहरू छ। अब हर्क साम्पाङ पनि आफ्नो ठाउँबाट चाहिँ एउटा हिसाबले विभिन्न किसिमका टिक्का टिप्पणीहरू खेपिरहनु भएको छ भने सञ्जिता धमला आफैमा पनि एउटा चाहिँ नभएको कहीँ नभएको पत्रकार भन्दै आफूलाई चाहिँ विभिन्न व्यक्तिहरूबाट चाहिँ पटक पटक यस्ता कुराहरूमा चाहिँ विवादमा परिराखेको व्यक्ति पनि रहेको पनि हामी यहाँ चाहिँ देख्न सक्छौँ। यो खास गरी यसरी वाद विवाद चलिराख्दाखेरि पछि यो 12 बजेको घटना पछाडि जब यो घटना एक्सरे डिपार्टमेन्टमा भयो, त्यस पछाडिका केही इलाका प्रहरीलाई जानकारी भयो र यो इलाका प्रहरीको भ्यान टोली गएर चाहिँ जो व्यक्तिहरू चाहिँ लछार पछार गरेका थिए तिनीहरूमध्येबाट 4जनालाई समातिएको छ र उनीहरूलाई चाहिँ 81 धरानमा पनि नराखिकन एकैचोटि जिल्ला प्रहरी कार्यालय पुर्याएको अवस्थाहरू देखिन्छ। र त्यसै गरी अब मुख्य कारण के हुन सक्ला त्यो विषयवस्तुहरू पनि आफैमा गम्भीर छ, जटिल छ। धरान यसरी नै अशान्त रहन्छ त भन्ने प्रश्न पनि धेरै व्यक्तित्वहरूको उठिरहेको छ। अब पटक पटकका एकचोटि होइन, दुईचोटि होइन, पटक पटक यस्ता घटनाहरू भइराख्दाखेरि स्थानीय निकाय, स्थानीय सुरक्षा निकाय, त्यसै गरी सिडिओ, खास गरी त सुरक्षा जिल्लाको सुरक्षा लिने सिडिओ कार्यालयले यसलाई चाहिँ गम्भीरताका साथ लिनुपर्छ। एउटा जिल्ला प्रहरी, जिल्ला प्रशासन कार्यालयका प्रमुखले पनि यसलाई चाहिँ एकदम नै गम्भीरताका रूपमा लिनुपर्छ। कसैको बलको आधारमा, कसैको चाहिँ प्रभावको आधारमा अथवा कुनै पनि निकायको चाहिँ प्रभावको आधारमा चाहिँ यसलाई चाहिँ राख्नु हुँदैन, लिनु हुँदैन। तुरुन्तैभन्दा तुरुन्त यसलाई चाहिँ व्यवस्थापनका लागि चाहिँ सहजीकरण गर्नु आवश्यक देखिन्छ। यो यति भनिराख्दाखेरि त्यसमा पनि अब अन्य दुई पक्षमध्येका चाहिँ एउटा धमला पक्ष भयो भने धमला विगतका दिनहरूमा चाहिँ एकदम अलिकति जुनसुकै विषयवस्तु उठाउँदा पनि त्यसलाई प्रुफका साथमा पनि उठाउँदा राम्रो हुन्छ। तर ती नभइकन मनगढन्ते रूपमा पनि कतिपय कुराहरू उठाइदिँदाखेरि यो अवस्था आएको हो कि कतै भन्ने आशंका पनि गरिएको छ। र तीमध्येका जो चाहिँ लछार पछार गरे आज कुटपिट यसलाई भनिँदैन, तैपनि यो एउटा दुर्व्यवहार नै हो, दुर्व्यवहार सरह नै हुन्छ। किनभने यो घिसारेर लगेर एउटा कुट्ने नियत पनि हुन सक्ला अथवा कुरा गरौँ न भन्ने पनि हुन सक्ला। त्यो विषयमा के छ त्यो लाने र त्यहाँका स्थानीयहरूले जसले चाहिँ देखेका छन् तिनीहरूले जानु। तर अहिले हामीले पछाडि आएर देखिराख्दाखेरि, पछाडि आएर हामीले कुराहरू गरिराख्दाखेरि अहिले जुन यो धरपकड छ, यो प्रहरीले चारजनालाई पक्रेर सिधै जिल्ला प्रहरी कार्यालय पुर्याएको छ। ती विषयहरू वस्तुलाई पनि अलिक गम्भीरताका साथ लिनुपर्छ। भोलिका दिनमा यही चिज यसरी नै भइरह्यो भने धरानको स्थिति के होला, धरान कहाँसम्म पुग्ला भन्ने कुराहरूमा पनि ध्यान दिन जरुरी छ। तपाईँ यतिखेर जीके ब्लग हेर्दै हुनुहुन्छ र जीके ब्लग हेर्नुहुन्छ भने पक्कै पनि तपाईँहरूलाई सम्पूर्ण भिडियोहरू हामी यहाँ मार्फत देखाउँछौँ, कसरी भएको थियो यो घटना, के भएको हो, घटना पछाडिका गतिविधिहरू तपाईँले जस्ताका तस्ता म देखाउन चाहन्छु। तपाईँ जीके ब्लग हेर्दै हुँदा लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला।
दर्शकवृन्द, यतिखेर चाहिँ यहाँ क्याम्प गेट दर्शक
ए यो नगरिदिनु न भनेको अहिले उता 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 जानुहोस् त तपाईँहरू, यो नगरिदिनु यता।
यहाँ किन
गाडीमा चढाउनु भन्दैछ, गाडीमा चढाउनु।
यसरी
ल यता आउनुहोस् तपाईँहरू पनि यता।
यसरी हामी छौँ यो क्याम्पमा दर्शकवृन्द।
आज 8 दिन भइसक्यो निवेदन दिएको। हामीले छलफल माथि कहाँ चाहिँ माथि लानुपर्ने, उपरमै आकाशमै लानुपर्ने। 7 दिन भइसक्यो हामीले निवेदन दिएको। माथि हामीले जहाँसुकै हामीले चल्ने ठाउँमा हामीले चलिसकेको छ। हाम्रो त छलफल नगरिकन अनि हाम्रो मान्छे चाहिँ यसो कहाँ छ के छ भने तपाईँहरूले हामीलाई मात्रै देख्यो, तपाईँहरूले के काम त तपाईँहरूको? त्यो त हामीलाई मार्ने कुट्ने होइन, तपाईँहरूले ल्याएर छलफल गरिदिनु यसरी राम्रो मुखले हामीलाई होइन विवेक हो त्यो त। अब हामीले अदालतमा दिनुपर्ने कुरा मुद्दा अब तपाईँहरूलाई के भनेको छ थाहा छ? तपाईँहरूको नाकमा दम छ? सिभिल ड्रेस लाएर लागु औषधि बेचेको छ भनेर यस्तो हामीले राम्रो कुरा गऱ्यो भने भागेर
बिरामी आउँछ नि, साइडमा बस्दैन, साइडमा बसेर कुरा गर्दैन।
यहीँ बस्छु,
यहाँ बिरामी आउँछ, गाडी एम्बुलेन्स आउँछ, अर्कालाई किच्छ, कहिले अर्कालाई
यहीँ बस्छु, के गर्छु, यहीँ बस्छु। हामीले 8 दिन भइसक्यो हामीले त्यहाँ नि निवेदन दिएको, माथि पनि निवेदन दिएको, हाम्रो सुनाइ छैन।
तर हामी आयो भने अनि हामीले यसो सोधपुछ गर्नु आयो भने अनि तपाईँहरू च्याप च्याप के चाहिँ गर्नुहुन्छ, के चाहिँ गर्ने?
खास चाहिँ यहाँ चाहिँ तपाईँहरू खास के को लागि आउनु भएको थियो?
हाम्रो बिमारी थियो कि भित्र, अनि त्यो बिमारी हेर्न आएको। अनि अरूले नि अब के साथीभाइले के बिमार कुरा उठाइदियो होइन, हाम्रो साथीहरू हो, अनि किन यसो गर भन्दा गाडीमा बस बस भने म त बस्दिनँ गाडीमा होइन। ल अब हाम्रो साथीहरूले लगेछ, अब कुराकानी होला के को लागि आएको छ। हामी चाहिँ त्यो बिमारी थियो हाम्रो आफ्नो मान्छेले त्यही हेर्नु म चाहिँ
खास तपाईँ चाहिँ अहिले दिदीबहिनीहरूलाई त भेनमा लिएर जानुभयो त प्रहरीले,
लग्यो त।
खास किन लगेको र?
अब किन लगेको त्यो यही जान्दछ, यही यिनीहरूै जान्दछ, ए हाम्रो सोध खानेहरू जान्दछ, हाम्रो सोधले बसेको मान्छेहरू यिनीहरूै जान्दछ।
किन लग्यो? खास अघि तपाईँहरूले माथि पनि दिउँ तल पनि दिउँ जाहेरी भन्नुभयो भने कसको नाममा, खास चाहिँ
सबै जाहेरी दिएको छ। अनि उसलाई कुरा गरी पाऊँ हामीले। उसले नाम के को बारेमा सम्पूर्ण धरानवासीलाई, सम्पूर्ण आमाहरूलाई, माथिबाट पहाडबाट झरेको नानीहरूलाई, क्याम्पस पढ्ने नानीहरू दिनभरि 10 बजेसम्म पढ्यो, त्यहाँदेखि अनि उता एउन धन्दा गर्यो।
कसको नाममा, के को बारेमा
अनि कति हाम्रो छोरा हामी पहाडबाट आएको होइन, सम्पूर्ण हामी धरानमा पनि जन्मेको छ, हामी सम्पूर्ण पहाडबाटै आएको छ। पहाडको नानीहरूलाई अब जस्तै पनि हाम्रो मेरो 22-23 जना नाति नातिना छोरा छोरी कहाँ अस्ट्रेलिया कहाँको सबै पढ्ने छ। उनीहरूको हामीलाई दम छैन, हामीलाई मन दुखेको छैन, त्यसले त्यस्तो बोल्नु पाउँछ। पुलिसलाई के भनेको छ, यो पुलिसको नाक नक दुख्ने, पुलिसलाई के भनेको छ, पुलिसले सिभिल ड्रेसमा सम्पूर्ण सबै लागु औषधि बेचेर उनीहरूले पैसा लिएर यसरी पैसा लिँदैछ है भनेर पुलिसलाई शुद्ध भनेको छ। नागरिकता अफिसलाई नागरिकता बनाउने मान्छे सम्पूर्ण वडा अध्यक्षहरूलाई 1.5 लाख 1.5 लाखमा नागरिकता बेच्छ यिनीहरूले घुस खाएर। अब त्यो पनि उनीहरूको दम छैन त्यसो गर्नुलाई। अनि अहिले चाहिँ किन चाहिँ 18 लानुपर्ने हाम्रो चाहिँ त्यसो गर्नु पाइन्छ?
भनेपछि जसलाई चाहिँ तपाईँहरूले चाहिँ जाहेरी हाल्नु भएको छ उहाँ चाहिँ के यहाँ क्याम्पमा आउनु भएको छ?
जसलाई खोजेको छ केमा आएको छ कि छैन मलाई थाहा छैन, त्यो पनि अब कहाँ केमा आएको छ छैन थाहा छैन, अब आएको होला या नहोला मलाई थाहा छैन। तर त त्यो हामीले निवेदन दिएको, हामीले अहिले 8 दिन भइसक्यो माथि तल जहाँसुकै हामीले निवेदन दिएको, उनीहरूको हामीले हाम्रो सुनाइ भएको छैन।
त्यो निवेदन उप चाहिँ सुन्नु भएको छैन भन्नु।
तर सुनाइ भएको छैन। अब बोलाएर हामीलाई छलफल गरी पाऊँ भन्दाखेरि छलफलै नभने माथि उपरले गर्छ, अहिले उपरले गर्छ भने नि त अहिले इन्सपेक्टरहरूले, अनि कता माथि के उपर माथि मरेपछि गर्छ त्यसको बाउले गर्नु पर्दैन यहाँ, तिनीहरूले बोलाएर त्यसको बाउले माथि पठाइदिन्छ, एमालेलाई पठाइदिन्छ, काङ्ग्रेसलाई पठाइदिन्छ। त्यसरी माथि निरीक्षा गर्नुलाई, निसाफ गर्नुलाई हामीले निसाफ गरोस् भनेर चाहिँ निवेदन हालेको हो। त्यसो गर्नु पाइन्छ? अहिले पौडे लानु पाइन्छ? मलाई पो तानिन्छ, ए ल मलाई लगेर के गर्छ तिनीहरूले?
अब केही दिदीबहिनीहरूलाई त लिएर गइसक्नु भएको छ होइन?
गइसक्यो, अब कतिजनालाई राख्ने रहेछ, अब सबै दिदी बहिनीलाई बोलाउने फोन गर्दैछ।